काका, हामीलाई त एउटा लफडा आइपर्यो नि।
कस्तो लफडा मास्टर बाबु?
अस्तिको त्यो केटो छैन रामलाई पिट्ने, त्यसले त त्यो केटीलाई अपहरण पो गर्न लागेको रहेछ त।
त्यो त अपराधी पो रहेछ। कसो त्यसले हाम्रा छोरालाई पनि अपहरण गरेन।
चुप लाग, त्यति सजिलो अपहरण हुन्छ? कुरा गर्छे। साँच्ची हामी केमा मुछिन लाग्यौँ रे मास्टर बाबु?
पुलिस थानामा बयान दिनुपर्ने भयो क्या काका?
के का बयान दिनु हामीले? कि अलिअलि पैसा दिन्छ रे त्यसले? मौका यही हो मास्टर बाबु, तानिहालौँ।
त्यस्तो बुद्धि ननिकाल्नु भनेको होइन तिमीलाई मैले। पाप र पुण्यको पनि त ख्याल राख्नुपर्छ नि।
हो ठिक भन्नुभयो काकीले। फेरि ती कसकी छोरी रहेछन् थाहा छ तपाईँलाई?
कसकी?
पागल अङ्कल हुनुहुन्छ नि, हो उहाँकै छोरी।
ए त्यो पागलकी छोरी पो रहेछ त्यो। लु मबाट चाहिँ यो काम हुँदैन मास्टर बाबु।
किन नि महिलालाई त्यसरी हेप्न पाइन्छ?
त्यो पागलले अस्ति मलाई आलु जस्तो मान्छे भनिरहेछ। अब यो आलु जस्तो मान्छेले त्यसको लागि बयान दिन किन जानु पर्यो?
तपाईँ जानुपर्छ हर्के दाई, यो एउटा अपराधी हो। यस्ता अपराधी उम्किए भने भोलि धेरैका छोराछोरी अपहरणमा पर्न सक्छ। सायद तपाईँहरूलाई थाहा छैन होला, त्यो मान्छेबाट धेरै ठुला अपराधीहरू पत्ता लाग्दैछन्।
म त गएर बयान दिन्छु।
हर्के दाई, त्यो मान्छे त्यहाँबाट उम्कियो भने भोलि तपाईँहरूको अगाडि ठुलो दुर्घटना हुन सक्छ।
हो काका, हामीले त गएर जे देख्यो त्यही बयान दिने न हो।
मैले त उही भनिदिएको मात्रै पो त, त्यसलाई म त्यति सजिलै छोड्छु? मेरा छोरालाई थोरै कुटिरहेछ त्यसले। 5 लाख दिन्छु भने पनि त्यो मेरो हातबाट खेर गयो।